सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने हाम्रो यी तीनटा पहिलो मुद्दा हुनेछ साथीहरू। त्यसकारण हामी सभासदहरूले आफ्नो निधारमा कात्रो बाँधेर आएका छौँ। तपाईहरूको अगाडि, राष्ट्रवादी जनताको अगाडि हाम्रो लागि आज यो गणतन्त्रमा यता हेर्नुहोस्, जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्। कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो साथीहरू, होइन। त्यसकारण अवस्था र व्यवस्था पल्टाउनको लागि सम्पूर्ण काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण उद्योगी व्यापारी र मजदुरहरू एक ढिक्क हो। राष्ट्र बचाऊ, जनता बचाऊ। आज हेर्नुहोस्, योभन्दा पहिला गणतन्त्र दिवस मनाउँदाखेरि नेपालगञ्जको चौरामा खुलेआम खुँडाले हानेर मान्छे मार्नेलाई आम माफी दियो। आज गणतन्त्रको बेलामा, त्यो बेलामा हाम्रा प्रधानमन्त्री केपी ओलीले भन्थे, जिउँदै मान्छे पोल्ने आफ्ताबलाई मैले जेलमा पुगाएको हो भनिकन उद्घोष गर्थे आम सभामा। आज यही प्रधानमन्त्री हुँदा हुँदै टेलिफोनबाट सफाई पायो। आज हेर्नुहोस्, 27 जनालाई जिल्ला अदालतले दोषी 14 वर्ष जेल तोक्दाखेरि आज चाहिँ उच्चबाट माफी पायो। उहाँ निर्दोष छ भन्यो। म ओलीजीलाई भन्छु, रमेश लेखक त मान्छे तस्करमा फसिसक्यो, अब चोखो मान्छे छ, आफ्ताबलाई गृहमन्त्री बनाइदिनुहोस्। आज यता हेर्नुहोस्, सीमा नागिसकेको छ। देशमा बर्मलोडको अखाडा मचाइराखेका छन्, अहिले पनि यिनीहरू सुध्रेका छैनन्। हाम्रा दाजुभाइहरूले खाडी मुलुकमा पठाइकन त्यहाँबाट पठाएको पैसाले सरकार चलिराखेको छ। देशका राजाको टाइममा बनेका उद्योग कल कारखाना 137वटा बेचेर खाइसके। त्यसकारण अवस्था र व्यवस्था बदल्नको लागि यो जनआन्दोलन राष्ट्रवादी आन्दोलनको रूपमा आज जनताले साथ दिएको छ। म धन्यवाद दिन चाहन्छु र तपाईहरूलाई म यो पनि भन्न चाहन्छु, भ्रष्टाचारीलाई समाप्त गर्नको लागि यो जनआन्दोलन हो। देशमा सुशासन कायम गर्नको लागि यो जनआन्दोलन हो। म मेरो पछाडि प्रहरी मित्रहरूलाई, जनपद प्रहरी, सशस्त्र प्रहरी साथीहरूलाई पनि भन्छु, तपाईहरू कसको सुरक्षामा छ? देशद्रोही भ्रष्टाचारीलाई बचाउन नलाग्नुहोस्। यता हेर्नुहोस्, आज माओवादी द्वन्द्वमा तपाईहरूकै साथीहरू 1700 मारिए, झन्डा झन्डै 2800 भन्दा धेरै अपाङ्ग भए। के पाए? तपाईहरू त झन्झन अपाङ्ग भयो। जे पायो यो गणतन्त्रले बर्मलुट गर्न पायो। त्यसकारण आज नेपाल पूर्व पश्चिममा भालाले घोपी घोपिकन एसपीदेखि सशस्त्र प्रहरी र जनपद प्रहरीले मार्यो। भाला घोपेर दुई वर्षको बच्चा पनि मरे। आज त्यसलाई समातेर कारवाही गर भनिकन तपाईँहरूले बुझाउनु भयो, तर गणतन्त्रको नाममा यो गणतन्त्रको सरकारले माफी दियो। यस्ता नालायक सरकारको सुरक्षा तपाईँ किन गर्नुहुन्छ? त्यही 30-40 हजारको लागि हो। त्यसकारण राष्ट्र र जनता बचाउनको लागि साथ दिनुहोस् यो जनआन्दोलनलाई। तपाईँ हाम्रो हात पाखुरा मजबुत छ, त्यो डाँडामा खोर्सेर पनि मकै रोपेर पनि पेट भर्न सकिन्छ। त्यसकारण यो देश जनता बचाउने योभन्दा पुण्य काम, योभन्दा धार्मिक काम अर्को कुनै हुँदैन। मेरा मित्रहरू, राष्ट्रवादी साथीहरूलाई यो पनि भन्न चाहन्छु, एकचोटि त मर्नु नै छ नि, जसले राख्नु भुर्र ओढेर चाइना जानुहोस्, तब मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त कुल नाश गरिदिन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्य सहनशीलता चाहियो। हामी हाम्रा भाइहरू प्रहरी सशस्त्रसँग झगडा गर्न आएको होइन, कदापि गर्दैनौँ। उहाँहरू पनि हाम्रै भाइ छोरा हो। आज यो गर्मीमा महिनौ महिनौ दिन भइसक्यो हेलमेट र त्यो ड्रेसमा बस्नु भएको छ, कति पीडा छ। मलाई त कुर्ता र पाइजामामा 4-5 घन्टा हिँड्दाखेरि यो दुर्दशा छ भनेदेखि उहाँहरूको पीडा के छ? तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले त्यो सदनमा तपाईँहरूको आवाज मैले उठाएको थिएँ, त्यो सुविधा बढाउनु पर्यो। प्रहरी सशस्त्र सेनाको तलब बढाउनु पर्यो, 6 जनालाई खान पुग्ने, पढाउन पुग्ने त्यो सुविधा दिनुपर्छ सरकारलाई भन्दाखेरि अहिले 5,000 मात्र थपेको छ। यी सरकारका, यी गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईँहरूको उचित कदर, सम्मान र तपाईँहरूको सुविधा डबल हामी गर्नेछौँ। त्यसकारण तपाईँहरूले राष्ट्रवादी साथीहरूलाई साथ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, विभिन्न कल कारखाना बेचेर खाइसक्यो। तपाईँ हाम्रो भाइ छोरालाई खाडी मुलुक यहाँ।